दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
भन्सार सुरक्षा तथा राजस्व चुहावट नियन्त्रणमा सशस्त्र प्रहरी बल नेपाल। भन्सार गस्ती, राजस्व चुहावट नियन्त्रण, औद्योगिक सुरक्षा लगायतका नवीन कार्यक्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल परिचालित छ। देशमा आज नयाँ नयाँ क्षेत्रमा सुरक्षाको आवश्यकता महसुस गरिँदैछ। जनताले यसरी विविध क्षेत्रमा सुरक्षाको माग गरेपछि राज्यले पनि तदनुरूपको सुरक्षा प्रबन्ध गरी शान्ति सुरक्षाको प्रत्याभूति गर्ने प्रयास गरेको छ। मुलुकमा औद्योगिक क्षेत्र, भन्सार नाका तथा राजस्व चुहावट नियन्त्रणका लागि बलियो सुरक्षा व्यवस्थाको माग आएपछि राज्यले सशस्त्र प्रहरी बललाई यस क्षेत्रमा परिचालन गरेको हो। सशस्त्र प्रहरी बल पश्चिम क्षेत्रीय मुख्यालय मुक्तिनाथ वाहिनी पोखरा, मध्यपश्चिम क्षेत्रीय मुख्यालय महेश्वरी वाहिनी सुर्खेत तथा सुदूरपश्चिम क्षेत्रीय मुख्यालय वैद्यनाथ वाहिनी अतरिया अन्तर्गतका विभिन्न गण, गुल्म तथा सीमा सुरक्षा कार्यालय, बोर्डर आउटपोस्ट र बेस क्याम्पले भन्सार तथा सीमा सुरक्षामा हुने गरेका चोरी निकासी तथा अवैध आर्थिक गतिविधिलाई न्यूनीकरण गर्दै राजस्व वृद्धि गर्ने उद्देश्यले भन्सार नाकामा परिचालित हुँदै आएको छ। यो बलको जनशक्ति आफ्नो क्षेत्रमा खरो रूपले प्रस्तुत भएपछि राजस्व तथा भन्सार असुलीमा उल्लेख्य वृद्धि भएको पाइन्छ। पश्चिम क्षेत्रीय मुख्यालय मुक्तिनाथ वाहिनी पोखरा अन्तर्गत भारतसँग सीमा जोडिएका नवलपरासीदेखि कपिलवस्तुसम्म यस बलका विभिन्न स्थानमा खटिएका जनशक्तिले गरेको कार्यबाट सम्बन्धित निकायहरू सन्तुष्ट रहेको पाइन्छ।
हामी सन्तुष्ट नै छौँ, किनभने हिजोको तुलनामा हामीलाई अहिले पनि सहज त छ अत्यन्तै। हाम्रो के छ भने जोइन्टली इफोर्टले चाहिँ हामी जस्तो गस्ती परिचालन गर्ने बेला उहाँहरूकै पर्सनलहरू राखेर हामी गस्ती परिचालन गर्छौँ। हिजोको भन्दा अत्यन्तै सहज छ र अहिले त हाम्रो चाहिँ गस्ती नियमित भएको कारणले गर्दा धेरै नै जस्तो भनौँ न चोरी पैठारीका चाहिँ मुद्दाहरू पनि चाहिँ धमाधम बढ्दो क्रममा छ, आइरहेछ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भारतसँग सीमा जोडिएको पुरै खुला सिमाना सबैभन्दा ठूलो चुनौती रहेको बताउनुहुन्छ। यस जिल्लामा खुला सिमाना भएकै कारण चोरी तस्करीको सम्भावना बढिरहेको र सशस्त्र प्रहरी बलको पछिल्लो समयको सक्रियताले सीमाबाट हुने चोरी पैठारी नियन्त्रणमा आएको उहाँको भनाइ छ।
बोर्डरमा हाम्रो नेपालकै ठुलो भन्सार मध्येको एउटा भन्सार नाका रहेको अवस्था छ र यो नाकाहरूमा हामीले सशस्त्र प्रहरी बोर्डरमा खटाएको अवस्था छ र यो राजस्व सङ्कलनमा हाम्रो राजस्व चुहावट नियन्त्रणमा पनि हामी तैनाथी रहेको अवस्था छ र हामीले यो राजस्व चुहावट नियन्त्रण गर्नको लागि विशेष गरी हामीले सशस्त्र प्रहरीलाई खटाएको अवस्था छ र हामी सशस्त्र प्रहरीको लागि पर्याप्त भौतिक अवस्था चाहिँ नरहेको कारणले गर्दा हाम्रो ठाउँ ठाउँमा चाहिँ ओपन बोर्डर भएको कारणले गर्दा ती ठाउँबाट केही चोरी हुन्छन् भन्ने जनावाज आएको अवस्था छ। तथापि हामीले ती आवाज आएको एरियामा पनि सशस्त्र प्रहरीलाई चाहिँ खटाएको अवस्था छ, जसले गर्दाखेरि राजस्व चुहावट रोक्ने काममा हामी तल्लीन रूपमा अगाडि बढेको अवस्था छ।
चोरी पैठारी नियन्त्रण समिति नै बनाएर गस्ती लगायतका कार्य गरिएकाले नागरिकले पनि सुरक्षाको अनुभूति प्राप्त गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार पश्चिम क्षेत्रका भन्सार नाकाहरूबाट उल्लेखनीय राजस्व वृद्धि भएको पाइन्छ। राज्यद्वारा दिइएको यो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न बलले यस क्षेत्रमा भरमग्दुर प्रयास गरिरहेको छ।
यसरी परिचालित बलले सम्बन्धित कार्यालयका कर्मचारी, नेपाल प्रहरी तथा औद्योगिक क्षेत्रसँग सम्बन्धित सरोकारवाला निकायसँग समन्वय गरी काम गर्दै आएको छ। बलको उपस्थितिले हर क्षेत्रमा राम्रो परिणाम प्राप्त भएको बताइन्छ। पश्चिम नेपालका ठूला नाका भनेर चिनिएका भैरहवा भन्सार, कृष्णनगर भन्सार र मध्यपश्चिम क्षेत्रमा रहेको नेपालगञ्ज भन्सार, गुलरिया भन्सार र सुदूरपश्चिमाञ्चलमा रहेको धनगढी भन्सार र गड्डा चौकी भन्सार लगायतका प्रमुखहरूले राजस्व असुलीमा वृद्धि हुनुको मुख्य श्रेय सशस्त्र प्रहरी बल नेपाललाई जाने कुरामा दुई मत छैन भन्दै आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
हाम्रो वार्षिक लक्ष्यको 133% र यो वैशाख महिनाको 195% चाहिँ हामीले राजस्व असुली गर्न सफल भएका छौँ। सुरक्षा निकायहरूसँगको समन्वयकारी भूमिकाले हामी चाहिँ चोरी निकासी पैठारी नियन्त्रण गर्न र राजस्व असुलीलाई लक्ष्य अनुसारको अभिवृद्धि गर्नको लागि हाम्रो भूमिका चाहिँ व्यापार सहजीकरण, चोरी निकासी पैठारी नियन्त्रण र कर्मचारीहरूलाई नै उच्च मनोबलका साथ विभाग मन्त्रालयको निर्देशनअनुसार परिचालन गर्ने काम गरेका छौँ।
भन्सारमै खटेको भन्सार राजस्व गुल्मले पनि राजस्व सङ्कलन गर्न, चोरी पैठारी नियन्त्रण गर्न हामीलाई सहयोग गरिरहेकै छ। त्यही सहयोगको कारणले पनि राजस्व बढेको हो।
हामीले चाहिँ राजस्व असुलीमा चाहिँ सक्रिय भएर चाहिँ काम गर्ने अपेक्षा पनि राखेका छौँ र काम गरेका पनि छौँ र त्यही हिसाबले हामीले सुरक्षा निकायसँग समन्वय गरेर गस्ती परिचालन पनि गरेका छौँ र गस्तीबाट केही प्रगति पनि भएको छ।
राजस्व तथा भन्सार सुरक्षा गुल्म छ, त्यो भनेको नर्मली भन्सार कार्यालयकै लागि स्थापना भएको कारणले गर्दाखेरि त्यो भनेको हामी अन्तर्गतकै युनिट हो। हामी अन्तर्गतको युनिट भएको कारणले गर्दा समन्वयको हिसाबले त्यसमा कुनै समस्या छैन। भन्सार कर्मचारी, त्यसपछि सशस्त्र प्रहरी राजस्व सुरक्षा गुल्म, त्यसपछि सशस्त्र प्रहरी अन्य निकाय र नेपाल प्रहरी। नर्मल्ली राजस्व चुहावट नियन्त्रणमा चोरी पैठारी भएका वस्तुहरू समातेर ल्याउने निकाय यिनी हुन्। त्यसमाथि मैले दिएँ भन्नुभन्दा पनि, मैले टाइमली दिएको छु भन्नुभन्दा पनि सशस्त्र प्रहरीलाई सोध्नुहोस्, नेपाल प्रहरीलाई सोध्नुहोस्, मैले कति टाइममा। त्यो भएर म के कन्फिडेन्स छु भने मैले सकेसम्म एकदम चाँडोभन्दा चाँडो लिलाम हुने बित्तिकै मैले त्यो कमिसन पुरस्कारको पैसाहरू मैले उपलब्ध गराएको छु। त्यसमा मलाई लाग्दैन कञ्चनपुर भन्सार कार्यालयमा समस्या छ जस्तो लाग्दैन।
नाकामा जति निकायहरू हामी परिचालित छौँ होइन, सुरक्षा निकाय अन्तर्गत सशस्त्र होइन, नेपाल प्रहरी, क्वारेन्टाइन, भन्सार सबैको समग्र प्रयासको प्रतिफल हो।
त्यस क्षेत्रका प्रमुख जिल्ला अधिकारीहरू सीमा सुरक्षा, भन्सार गस्ती र राजस्व चोरी निकासी नियन्त्रणमा यो बलले महत्त्वपूर्ण सहयोग गरेको उल्लेख गर्दै आफूहरू बलप्रति विश्वस्त रहेको बताउनुहुन्छ।
सशस्त्र प्रहरी बललाई जिम्मा दिएको अर्को सीमा सुरक्षा र औद्योगिक तथा भन्सार सुरक्षा दुईटा जिम्मेवारी भएको हुनाले पक्कै पनि यसमा पनि सशस्त्र प्रहरी बल नेपालको भूमिका रहन्छ नै, भूमिका रहनुपर्छ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, भन्सार विभाग लगायतका निकायहरूको समन्वयात्मक रूपमा कामकाजहरू अगाडि बढिरहेको अवस्था छ।
अहिलेको यहाँको राजस्व असुली भनेको त्यही चोरी पैठारीबाट चाहिँ समातेर चाहिँ असुल हुने खालको हो। यो भन्सारको अहिलेको चाहिँ प्रगति हेर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो प्रगति भेटाइसकेको अवस्था छ। तैपनि अब चोरी निकासी, चोरी पैठारी छैन भन्न सकिँदैन, छ। त्यसलाई अब हामी प्रहरी युनिटहरूले त उहाँहरू खटिनै भएको छ। यसमा पनि म भन्छु, यो अरूको पनि सहयोग चाहिन्छ। यहाँको पोलिटिकल पार्टीहरू, मिडियाहरू, यहाँको चाहिँ अब आम जनताहरू, यो काम के हुँदो रहेछ भने यो सार्वजनिक कामहरू हुन्छ नि, यो चाहिँ सरकारको मात्रै एक्लै प्रयासले हुँदैन रहेछ, यो सबैको सामूहिक हुन्छ, हामी एक्लै खटेर हुँदैन यो। अब हामी नियन्त्रण गर्छौँ, तर त्यो चोरी पैठारी गर्ने मान्छेहरूले नगर्नु पर्यो नि भन्ने हो। जहाँसम्म अब हामीले गर्नुपर्ने काम त अब राजस्व असुली गरेपछि जुन प्रगति हो त्यो चाहिँ अब भेटाइसकेपछि।
हाम्रो सशस्त्र बेस बढिसकेपछि सीमाको अत्यन्त व्यवस्थित भएको छ। कहिलेकाहीँ उताको सीमा सुरक्षा बल र हाम्रो सुरक्षा बलमा जनताको बिचमा विवाद पर्यो भने पनि हाम्रो यहाँको सरकारी निकाय र त्यहाँको सरकारी निकायको बिचमा समन्वय गर्ने काम पनि हाम्रो चाहिँ सशस्त्र प्रहरीले गर्छ, जसको कारणले यो सीमा पोस्ट बनिसकेपछि सीमाका धेरै कुराहरूमा सहज र समस्याहरू समाधान भएको छ।
राजस्वलाई लक्ष्य अनुसार उठाउने कुरामा हाम्रा सुरक्षा निकायहरू, खास गरी राजस्व गस्ती सशस्त्र प्रहरीको राजस्व गस्ती लगायतका सबै सुरक्षा निकायहरू, सशस्त्र प्रहरीको बिओपी र सीमा सुरक्षा कार्यालय स्वयंले पनि वास्तवमा प्रभावकारी रूपमा गस्ती पेट्रोलिङ गरेर चोरी निकासी र पैठारी नियन्त्रण गर्न चाहिँ प्रभावकारी भूमिका खेलेको छ। त्यो सँगसँगै जुन पहिले विस्थापित भएका भन्सार इकाइहरू छन् तिनीहरूलाई पनि आफ्नो स्थानमा पुनर्स्थापित गर्नलाई हामीले अनुरोध पनि गरेका छौँ र हामी राजस्व चुहावट कुनै पनि हालतमा हुन नदिने र त्यसका लागि सबै सुरक्षा निकायहरूको परिचालन गर्ने, भन्सार इकाइहरूको परिचालन गर्ने, भन्सार राजस्व अनुसन्धानको परिचालन गर्ने र सबैले एकीकृत रूपमा काम गरेर राजस्व जुन चोरी निकासी र पैठारीको कुरा छ त्यसलाई प्रभावकारी रूपमा नियन्त्रण गरेर राजस्व असुलीलाई वृद्धि गर्न हाम्रो तर्फबाट सबै किसिमको प्रयासहरू भइरहेको छ।
राजस्व बढोत्तरीमा, भन्सार असुलीमा जुन एउटा सक्रियतापूर्वक महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सशस्त्र प्रहरीले र विशेष गरी सशस्त्र प्रहरी लगायत सबै सुरक्षा निकायले र इभन भन्सार प्रशासन आफैले जुन भूमिका निर्वाह छ त्यो निर्वाह गरेका कारणले हाम्रो सन्दर्भमा, अरू सन्दर्भमा मलाई थाहा छैन, हाम्रो सन्दर्भमा यो राजस्वको असुली लक्ष्यलाई भेट्टाउनुतिर उन्मुख छ। अझ सूचना क्षमतालाई प्रभावकारी बनाउने र सीमा क्षेत्रका गतिविधिलाई, यस्ता अपराधजन्य गतिविधिलाई अझ बढी कडाइका साथ अगाडि बढाउने र यो राजस्व छली चुहावटलाई जिरोमा पार्ने अभियानमा छौँ।
नाका गौडाहरूमा सशस्त्र प्रहरी बल तैनाथ गरिएपछि अन्य सुरक्षा निकायले पनि बल प्राप्त गरेका छन्। तर किन विस्थापित छोटी भन्सार कार्यालयहरू पुनर्स्थापित हुन सकिरहेका छैनन्? यस सम्बन्धमा सरोकारवालाहरूको प्रतिक्रिया।
मलाई पनि के लाग्छ भने पुलिस प्रशासनको बिचमा, सुरक्षा प्रशासनको बिचमा आफ्नो सामञ्जस्यता र भन्सार प्रशासनको बिचमा पनि आफ्नो भन्सारमा खटेका चाहिँ सुरक्षाकर्मीहरूको बिचमा एउटा प्लानका साथमा गएर राम्रोसित कन्ट्रोल गर्यो भने न्यूनीकरण कन्ट्रोल हुन्छ।
सीमा सुरक्षामा भारततर्फ 2 देखि 4 किलोमिटरको दूरीमा भारतीय अर्ध सैन्य बल खटाइएको छ। तर नेपालतर्फ भने कम्तीमा 10 किलोमिटर पर मात्रै सशस्त्र प्रहरी बल नेपालका बीओपीहरू रहेका छन्।
यो क्षेत्रमा 60वटा बिओपी एसएसबीको रहेका छन् भने हामी कहाँ जम्मा 4वटा मात्र बिओपी रहेका छन् र एउटा बिओपीले करिब करिब 50-60 किलोमिटर हेर्नुपर्ने अवस्था छ। हामी कहाँ स्रोत साधन छैनन्। 16वटा ठाउँमा चाहिँ सुरक्षा बेस राख्नुपर्छ अथवा बिओपी राख्नुपर्छ भन्ने सन्दर्भमा यहाँ भाग गइसकेको छ र यो चाहिँ जनताहरूको आवश्यकता परिपूर्ति गर्न, राष्ट्रको आवश्यकता शान्ति सुरक्षा कायम गर्न, राष्ट्रको सीमा सुरक्षा कायम गर्न यो बोर्डर इलाकामा बिओपी स्थापना गर्नुपर्ने अपरिहार्य आवश्यकता देखिएको छ। ओपन बोर्डर भएको हुनाले सबै ठाउँबाट आवत जावत हुन सक्ने ठाउँ सम्भावना छन् र विशेष गरी बर्खामा भन्दा बाहेक, बर्खाको करिब करिब 3 महिनाभन्दा बाहेक 9 महिना चाहिँ ओपन बोर्डर भएको हुनाले विभिन्न ठाउँबाट चाहिँ मान्छे लगायत चाहिँ सामानहरू आउने हुन सक्छन्। त्यसले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्नलाई पनि सशस्त्र प्रहरी बलको बिओपी लगायत सुरक्षा बेस थप्दै जानुपर्ने आवश्यकता महसुस गरेको छ।
पर्याप्त साधन स्रोत र जनशक्तिको अभावमा पनि तराईका विभिन्न सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले रातदिन गस्ती गरेर जनतालाई राहत दिएको छ, शान्ति सुरक्षाको प्रत्याभूति प्रदान गरेको छ।
सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय स्थापना भइसकेपछि यहाँ यो क्षेत्र मात्रै नभएर कि इभन नेपाल अधिराज्यभरिको बोर्डर इलाकामा सशस्त्र प्रहरी बलले आफ्नो सीमित स्रोत साधनका बावजुद पनि उच्च स्तरको कार्य गरेको छ र यही क्षेत्रमा पनि बोर्डर इलाका ओपन बोर्डर इलाका छन्। हाम्रो सुगौली सन्धि हुँदैदेखिको अवस्थामा ओपन बोर्डर भएको कारणले गर्दा अहिलेका बस्तीहरू विस्तार हुँदै गए, मान्छेहरूको बस्तीहरू बढ्दै गए, जनसङ्ख्या बढ्दै गयो, आवश्यकता बढ्दै गए र बोर्डर इलाकामा रहने मानिसहरूको अब बोर्डरबाट इन्डियाबाट दुई पैसा सस्तो पर्छ भने उनीहरू त्यहाँबाट सामान ल्याउन खोज्छन्। यसलाई चाहिँ सशस्त्र प्रहरी बल जहाँ चाहिँ स्थापना भएका छन्, जहाँ चाहिँ फौज डिप्लोय भएको छ, त्यहाँबाट चाहिँ यिनीहरूलाई नियन्त्रण गर्ने र भन्सारीकरण अथवा भन्सार बिन्दुबाट चाहिँ ल्याउने सिस्टमको चाहिँ सुरुवात गरिसकेका छन् र यस क्षेत्रमा पनि सबै ठाउँमा मलाई लाग्छ यो कञ्चनपुर र कैलालीका सबै बोर्डर इलाकाहरूका विभिन्न नाकाहरू छन् जहाँ चाहिँ भन्सार बिन्दु नभएका ठाउँबाट पनि सामान आयात भइरहेको अवस्था छ र यसलाई चाहिँ आफ्नो स्रोत साधनले भ्याएसम्म नियन्त्रण र निर्देश गर्ने काम सशस्त्र प्रहरी बलले गरेको मैले महसुस गरेको छु।
स्थानीय जनता पनि सीमा क्षेत्रमा आपराधिक क्रियाकलाप नियन्त्रणमा र राजस्व वृद्धिमा बलको योगदान सराहनीय रहेको बताउँछन्। राजस्व चुहावट नियन्त्रण गर्न तथा अन्य अवाञ्छित गतिविधि रोक्न यो बल दत्तचित्त भएर लागि परेको आफूले पाएको सम्बन्धित सरोकारवाला कार्यालयका अधिकारीहरू बताउँछन्। सम्बन्धित विषयका नीति नियमबारे अनुशिक्षण प्रदान गरेर बलको जनशक्ति परिचालित गर्ने व्यवस्था मिलाइएको छ। बलले भन्सार नाकामा राजस्व बुझाई कानुन बमोजिम व्यापार गर्ने व्यापारीहरूलाई सहयोग र सुरक्षा प्रदान गर्दै आएको छ। विभिन्न स्थानमा रहेको यस बलले अन्य निकायहरूको समन्वयमा नाका गौडामा निरन्तर गस्ती गर्न थालेपछि सीमापार अपराध र अवैध व्यापार रोक्न पनि ठूलो सहयोग गरेको बताइन्छ। सीमा क्षेत्रबाट हुने चोरी निकासी र सीमामा हुन सक्ने तस्करीको समस्या सशस्त्र प्रहरी बलको उपस्थितिले प्राय शून्य भएको प्रमुख जिल्ला अधिकारी जानकारी दिनुहुन्छ।
सुने जति कुरो सबै झुटो पनि छैन र सम्भवतः यहाँ भए जति कुरो सबै बाहिर आएको अवस्था पनि नहुन सक्छ र भित्र बाहिरको अब यहाँ रियालिटी मा कमी कमजोरी कतै कहीँ कतै भएको पनि हुनसक्छ अथवा बाहिर बढी गएको हुनसक्छ अथवा भित्र कम भएको हुनसक्छ, ती कुराहरू त होलान्। तर जे जति छ अहिलेको जमानामा, अहिलेको सन्दर्भमा, अहिलेको बेलामा यस्तो सूचना प्रविधिको युगमा कुनै पनि कुरो एक रति छिपेको अवस्था छैन। एकैछिन एउटा एक सेकेन्डभित्र त्यो विश्वभरि फैलिन्छ भने यहाँ त लुकाएर लुक्ने अवस्था छैन।
भन्सार गस्ती, राजस्व चुहावट नियन्त्रण तथा औद्योगिक सुरक्षा क्षेत्रमा परिचालित यस बलले जनताको सुरक्षा मागलाई सम्बोधन गरेको पनि स्थानीयले महसुस गरिरहेका छन्। यस बलले अन्य सरकारी निकाय, निजी क्षेत्र र सर्वसाधारण जनतासँग मिलेर काम गर्ने र सबैको साथी बन्ने व्यवहार गरेको यो बल जनस्तरमा लोकप्रिय बन्दै गएको जनताबाटै सुन्न पाइन्छ। बन्द रहेका छोटी भन्सार पुनः सञ्चालनका लागि राजस्व सचिव सहितका सम्बन्धित निकायको ध्यानाकर्षण गरिरहेको र चोरी तस्करी नियन्त्रणमा सशस्त्र प्रहरी बल नेपालको उपस्थितिले पछिल्लो समयमा धेरै सुधार भएको उहाँहरू बताउनुहुन्छ।
विभागमै रहेर मैले यो छोटी भन्सारको अवस्था के छ र यसलाई रिसेटल गर्नुपर्छ कि भन्ने विषयमा पनि मैले अध्ययन टोलीमा रहेर काम गरेकै कारणले गर्दा नेपालका छोटी भन्सारहरू पञ्चायत कालमा हामीसँग पर्याप्त मात्रामा खाद्यान्न उत्पादन हुने र हामीले खाद्यान्न निर्यात गर्ने प्रयोजनको लागि स्थापना भएका छोटी भन्सारहरू थिए र ती छोटी भन्सारहरू अब हामीले हामीसँग भएको कृषिजन्य पदार्थहरू निर्यात गर्न नसक्ने अवस्थामा तिनीहरू चाहिँ अब अहिले काम शून्य अवस्था रहेको अवस्था छ, जहाँ अहिले भन्सार विभागले ती ठाउँहरूमा कर्मचारी पनि खटान गर्न सकेको अवस्था छैन। त्यसै परिप्रेक्ष्यमा हामी कहाँ भएका छोटी भन्सारहरू पनि विस्थापित भएको अवस्था र कर्मचारी नखटेको अवस्था, जसले गर्दाखेरि हामीले त्यहाँ चाहिँ सशस्त्र प्रहरी राख्दै गर्दाको अवस्थामा पनि सशस्त्र प्रहरीले समाएका भन्सार नतिरेका सामानहरूको राजस्व कलेक्सन गर्न फेरि पनि मूल भन्सारमा ल्याउनु पर्ने एउटा समस्या र जटिलता छन्, जसले गर्दाखेरि अलिकति केही राजस्व सङ्कलनमा फेरि पनि अप्ठ्यारो परेको महसुस चाहिँ हुन्छ नै।
हामीले छोटी भन्सारलाई पुनर्स्थापित गर्न सकिरहेको अवस्था छैन। त्यसका साथै अब फेरि छोटी भन्सारलाई पुनर्स्थापित गर्ने हो भने स्रोत साधन, जनशक्ति र थप पहल गर्नुपर्ने अवस्था देखिएको छ। तिनीहरूलाई हामीले एउटा सामान्य कर्मचारीहरूलाई त्यहाँ राखेर मात्रै समाधान हुनुभन्दा त्यहाँ सुरक्षा निकायको निगरानीलाई बढायो भने यो चोरी र अवैध निकासी पैठारीहरूलाई नियन्त्रण गर्न सकिन्छ भन्ने यो भन्सार नीति पनि भएको कारणले हामीले पुनर्स्थापित गर्न नसकेको भन्ने मलाई लाग्छ।
राजस्व सङ्कलित गर्ने काममा जुन भन्सारसँग समन्वय गरेर सशस्त्र प्रहरी हो, उहाँहरूको युनिट कम भयो। त्यस कारणले खुला सिमानाको फाइदा उठाउँदै जो व्यवसायहरूले भित्राउने सामान छ र हामी जेन्युन व्यवसायहरू जुन भन्सार नाकाबाट जाने व्यवसायहरू छ, हाम्रो र उहाँहरूको रेटमा चाहिँ अन्तर पाइएको छ। त्यस कारणले चाहिँ अलिकति युनिट सङ्ख्याहरू बढाएर या त्यहाँ छोटी भन्सारहरूलाई फेसिलिटेट गरेर त्यो चिजलाई राजस्व सङ्कलित गर्नेमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्दछ।
सरकार, राजनीतिक दल, उद्योग वाणिज्य महासंघ लगायतलाई गुहार्दा पनि समस्या समाधान नभइरहेको अवस्थामा सशस्त्र प्रहरी बलको उपस्थितिले राजस्व छली र अनियमितता घटेको स्थानीयहरूको प्रतिक्रिया छ। कञ्चनपुरको बेलौरी क्षेत्रमा चोरी पैठारीको ठूलै समस्या रहेको स्थानीयहरू बताउँछन्। यसरी खुला सिमानाको फाइदा उठाउँदै तस्करी गर्नेहरूलाई निरुत्साहित गर्न बेलौरीमा भन्सार कार्यालय स्थापना गर्नुपर्ने उनीहरूको माग छ। भन्सार कार्यालय स्थापना भएपछि सशस्त्र प्रहरीको स्थायी उपस्थिति हुने र चोरी निकासी न्यूनीकरण भई राजस्व सङ्कलनमा समेत वृद्धि हुने देखिन्छ।
हाम्रो चाहिँ जो सीमामा हाम्रो सशस्त्र क्याम्प हामीले अस्थायी बसालेका छौँ। त्यहाँका जनता ढुक्क मनले चाहिँ सुन्न पाएका छन् राति। अब त्यो स्थायी क्याम्प हुनु पर्यो सर। हामीले चाहिँ जमिन पनि छुट्याएका छौँ, हामीले आफ्नो जमिन पनि दिएका छौँ, कोही सरकारले आफ्नो जमिन दिएका छैनन्। हाम्रो आफ्नै कमाइ आएको जमिन हामीले दिएका छौँ हाम्रो सशस्त्र क्याम्पको लागि। र त्यो हामीले मन्त्रालयसम्म, जिल्लाबाट मन्त्रालयसम्म हामीले ज्ञापन पत्र पनि दिएका छौँ। त्यो चाहिँ त्यो ठाउँमा हाम्रो स्थायी क्याम्प हुनु पर्यो सीमा सुरक्षा बलको।
सशस्त्र प्रहरी हाम्रो नेपालको थाई त्यहाँ क्याम्प हुनुपर्छ र भविष्यमा त्यहाँबाट भारतबाट त्यहाँ सीमा नाका त्यसलाई नै बनाउनु पर्छ। त्यो सीमा सुरक्षालाई पनि राम्रो होला र कैलाली कञ्चनपुरतिर जाने बाटो पनि भारतको लागि र नेपालको लागि राम्रो होला।
चोरी निकासी त भइरहेछ। अब क्याम्प 10-12 जना छ, कति कता कता हेर्नुहुन्छ उहाँहरूले। 10-12 जनालाई त्यहीँ ड्युटी गर्दा ठिकै हुन्छ, यताउता जान पाउनुहुन्न। त्यही भएर त्यसलाई बेस क्याम्पलाई थाहै बनाएर गर्न पाए राम्रो हुन्छ।
अर्कातर्फ विगतमा सीमा विवादका कारण नेपाली नागरिकले ज्यान गुमाउनु परेको घटना नदोहोरिन बलको स्थायी उपस्थिति आवश्यक भइसकेको छ। उति बेला सशस्त्र प्रहरी बल यहाँ बसेको भए सीमामा त्यो अप्रिय घटना घट्ने थिएन भन्ने सीमा क्षेत्रका जनताहरूको भनाइ छ।
यो झिलमिलादेखि परासनसम्मको 67 किलोमिटर खुला बोर्डर सिमानामा बेलौरीमा डिएसपीको कमान्डमा एउटा हुनुपर्ने र उतापट्टि बैभा र यतापट्टि परासनमा दुईटा पोस्ट चाहिने राख्नुपर्ने, थायी रूपमै राख्नुपर्ने र त्यसले सीमा मात्र होइन, त्यसले मतलब जो सीमामा हुने चोरी पैठारी निकासी सम्पूर्ण कुरालाई त्यसले नियन्त्रण गर्ने थियो र यो पटक पटक भइरहने मतलब वाद विवादहरूलाई पनि केही यसले साम्य गर्ने थियो। यो पहिला भइदिए भए सायद त्यस्तो घटना हुन्थेन पनि होला।
यो बलले राजस्व छली नियन्त्रण लगायत मुलुकमा आइपरेका विभिन्न समस्या आपद विपदको घडीमा मुलुकवासीसँगै रहेर समस्या समाधानको प्रयास गरिरहेको देख्न पाइन्छ। बलको साथ र सहयोग अझ उँचो र सर्वाङ्गीण बनोस् भन्ने जनअपेक्षा रहेको छ। यो जनआशा पूरा हुने गरी यो बल सर्वत्र परिचालित हुने र जनताको भावना सम्बोधन गर्ने पनि आशा गरिएको छ। राष्ट्र सञ्चालनको मूल आधारको रूपमा रहेको राजस्व वृद्धिमा भन्सारले खेलेको भूमिका महत्त्वपूर्ण छ। विगतमा हुने गरेका चोरी पैठारी वर्तमानमा आएर कमी हुनु र राजस्वमा उल्लेखनीय वृद्धि हुनु सशस्त्र प्रहरी बलकै उपस्थितिले हो भन्ने सिद्ध भएको छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो?
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।